नमस्ते, म हुँ अनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरू, किन भन्दाखेरि यो च्यानलमा टेक्नोलोजी सम्बन्धी दैनिक रूपमा नयाँ नयाँ भिडियोहरू नेपाली भाषामा निशुल्क हेर्न सक्नुहुन्छ। साथीहरू, यदि तपाई युट्युबर हुनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला, किन भन्दाखेरि हामीले आफ्नो युट्युब च्यानलमा भिडियो अपलोड गर्छौं, त्यसपछि हामीले आफ्नो भिडियोको लागि चाहिँ पक्कै पनि थम्बनेल बनाउँछौँ। आज म यो भिडियोमा यहाँहरूलाई चाहिँ एउटा यस्तो प्रकारको एपको बारेमा देखाउन गइरहेको छु, जुन एपको मद्दतबाट तपाईहरूले एकदमै सजिलो तरिकाबाट चाहिँ आफ्नो भिडियोको लागि चाहिँ आकर्षक थम्बनेल चाहिँ क्रिएट गर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ। त्यसपछि तपाईले यो एपको इन्टरफेस चाहिँ यस्तो देख्न सक्नुहुन्छ। अब तपाईले यहाँ चाहिँ फर्स्टमा तपाईले देख्न सक्नुहुन्छ, यहाँ थम्बनेलको साइज तपाईले देख्न सक्नुहुन्छ। व्हाइट एरिया जति पनि देख्न सक्नुहुन्छ स्टार्टिङमा, त्यो चाहिँ थम्बनेलको साइज हो। साइज चाहिँ 1280 इन्टु चाहिँ 720 रहेको छ र युट्युब भिडियोको लागि पनि थम्बनेलको साइज यति नै चाहिएको हुन्छ। त्यस्तै यहाँ तपाईले आइकन देख्न सक्नुहुन्छ, विभिन्न प्रकारका आइकनहरू, जस्तै अहिले तपाईले ब्याकग्राउन्ड आइकन देख्न सक्नुहुन्छ। अहिले यो ब्याकग्राउन्ड आइकन चाहिँ सेलेक्ट भएको छ र त्यसपछि मुनि तपाईले यहाँ देख्न सक्नुहुन्छ चेन्ज ब्याकग्राउन्ड कलर। अहिले ब्याकग्राउन्डको कलर चाहिँ व्हाइट रहेको छ। यदि तपाईले ब्याकग्राउन्ड कलर चेन्ज गर्न चाहनुहुन्छ भने पक्कै पनि तपाईले यहाँ तल चाहिँ चेन्ज ब्याकग्राउन्ड कलरमा चाहिँ ट्याप गर्नुहोला। अब चाहिँ तपाईले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँबाट तपाईले आफ्नो थम्बनेलको कलर चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। जस्तै यो सर्कलमा ट्याप गर्नुहोला, कस्तो प्रकारको कलर चाहियो तपाईलाई यहाँ चाहिँ ट्याप गर्नुहोला र आफ्नो अनुसारले तपाईले यहाँ चाहिँ कलर सेलेक्ट गर्न सक्नुहुन्छ। अझ पनि तपाईले यहाँबाट कलरलाई डिप गर्न सक्नुहुन्छ, यहाँबाट लाइट गर्न सक्नुहुन्छ र यसरी तपाईले यहाँ यो सर्कलबाट आफ्नो कलर चाहिँ छान्नुहोला आफ्नो चोइसको। त्यस्तै नै तपाईले यहाँ देख्न सक्नुहुन्छ विभिन्न प्रकारका थम्बनेलहरू रहेको छ, जस्तै रेडिमेड थम्बनेलहरू, यसमा चाहिँ ट्याप गर्नुहोला। यस्तो प्रकारको थम्बनेल राख्न चाहनुहुन्छ भने तपाईले सेलेक्ट गर्न सक्नुहुन्छ। त्यस्तै नै नेक्स्ट प्रकारको थम्बनेल यस्तो रहेको छ। त्यस्तै विभिन्न प्रकारका थम्बनेलहरू, रेडिमेड थम्बनेलहरू रहेको छ। यहाँबाट तपाईले यो थम्बनेललाई चाहिँ तपाईले चुज गर्न सक्नुहुन्छ आफ्नो राम्रो थम्बनेलको लागि, जुन यहाँ तपाईलाई मनपर्छ त्यस्तो प्रकारको तपाईले चाहिँ यहाँबाट थम्बनेल चाहिँ बनाउन सक्नुहुन्छ। त्यस्तै यहाँ चाहिँ यो चाहिँ मलाई राम्रो लाग्छ, यो पनि राम्रो छ। त्यस्तै नै तपाईले तल देख्न सक्नुहुन्छ फोटोज, फोटोजमा क्लिक गरेर अझ पनि तपाईले आफ्नो फोटो चाहिँ छान्न सक्नुहुन्छ। अहिले रहेको छ सर्च फोटोज भनेर, यहाँबाट तपाईले फोटोहरू छान्न सक्नुहुन्छ। विभिन्न प्रकारका फोटोहरू तपाईले छान्न सक्नुहुन्छ यहाँबाट। यी सबै फोटोहरू चाहिँ कमन क्रिएटिभका फोटोहरू रहेको छ। यसमा चाहिँ कुनै प्रकारको कपिराइट चाहिँ क्लेम चाहिँ आउँदैन पक्कै पनि। जस्तै तपाईले यहाँ देख्न सक्नुहुन्छ, यसमा चाहिँ ट्याप गर्नुहोला। त्यसपछि तपाईले यहाँ पढ्न सक्नुहुन्छ कपिराइट इन्फर्मेसन भनेर, "All photos are released under Creative Commons CCO" भनेर। त्यस कारणले गर्दाखेरि यहाँ तपाईले कुनै पनि यहाँ फोटोलाई चुज गर्न सक्नुहुन्छ आफ्नो थम्बनेलको लागि। जस्तै मानौँ तपाईलाई कुनै मन परेको छ भने, यो मन परेको छ भने यसलाई चाहिँ तपाईले ट्याप गर्नुहोला र यहाँ चाहिँ फोटो लोडिङ भइरहेको तपाईले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एड आएको छ, क्यान्सल गरौँ। र यहाँ तपाईले यहाँ चाहिँ क्रोप गर्न सक्नुहुन्छ। जस्तै यसलाई चाहिँ कुन सिन लिन चाहनुहुन्छ, कहाँको सिन लिन चाहनुहुन्छ तपाईले, जस्तै म यो लिन चाहन्छु, यति राखिसकेर म क्रोप गर्छु र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ एकदम नै आकर्षक यो चाहिँ ब्याकग्राउन्ड रहेको छ, तपाईले देख्न सक्नुहुन्छ। र त्यस्तै नै फेरि म फर्स्टमै जान चाहन्छु, यसमा चाहिँ म ट्याप गर्छु र तपाईले अझ पनि यहाँबाट चेन्ज ब्याकग्राउन्ड कलर चाहिँ तपाईले यहाँबाट फोटोजमा गएर तपाईले अझ पनि यहाँ युज्ड फोटोजहरू पनि प्रयोग गर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ विभिन्न प्रकारका युज्ड फोटोहरू रहेको छ। तपाईले यो एपमा चाहिँ प्रयोग गरिसकेको फोटोहरू यहाँ तपाईले पाउन सक्नुहुन्छ, सर्च फोटोज र त्यस्तै गरिकन युज्ड फोटोज। र त्यस्तै नै तपाईले यहाँ ड्रपडाउनमा ट्याप गर्नुहोला र यहाँ तपाईले विभिन्न प्रकारका क्याटेगोरीका तपाईले थम्बनेल प्राप्त गर्न सक्नुहुन्छ। जस्तै विभिन्न क्याटेगोरी रहेका छन्, यहाँबाट तपाईले आफ्नो रिक्वायरमेन्ट अनुसार चाहिँ, इच्छा अनुसार चाहिँ तपाईले विभिन्न प्रकारका यहाँबाट थम्बनेलको स्टाइलहरू तपाईले चुज गर्न सक्नुहुन्छ। म चाहिँ ब्याक गर्छु। त्यस्तै नै तपाईले यहाँ ग्यालेरीमा गएर पनि आफ्नो फोटोलाई तपाईले चुज गर्न सक्नुहुन्छ। ग्यालेरीमा यसरी जानुहोला र त्यसपछि तपाईले आफ्नो मोबाइलमा रहेका कुनै पनि इमेजलाई तपाईले यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ। म चाहिँ ब्याक गर्छु। अझ पनि यहाँ विभिन्न प्रकारका सेटिङहरू देख्न सक्नुहुन्छ, तपाईले ट्राई गर्नुहोला। अब यो ब्याकग्राउन्ड चुज गरिसकेपछि तपाईले केही टेक्स्ट लेख्न चाहनुहुन्छ भने यहाँ तपाईले आफ्नो थम्बनेलमा चाहिँ टेक्स्ट लेख्न सक्नुहुन्छ। जस्तै सेकेन्ड आइकनमा चाहिँ यहाँ ट्याप गर्नुहोला ए प्लसमा र त्यस्तै नै तपाईले यहाँ देख्न सक्नुहुन्छ एड टेक्स्ट भनेर यहाँ तलतिर प्लस बटन देख्न सक्नुहुन्छ, यसमा चाहिँ ट्याप गर्नुहोला। ट्याप गरिसकेपछि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ इन्टर टेक्स्ट भनेर। अब कुनै टेक्स्ट चाहिँ यहाँ राख्नुहोला। जस्तै म चाहिँ यहाँ एउटा इक्जाम्पलको लागि चाहिँ ओनिक कम्प्युटर भनेर देखाउन गइरहेको छु। यहाँ चाहिँ जस्तै ओनिक लेख्छु र त्यसपछि यहाँ चाहिँ म कम्प्युटर लेख्छु। तपाईले आफ्नो तपाईको भिडियो के को बारेमा छ, त्यो भिडियोको बारेमा चाहिँ पक्कै पनि तपाईले यहाँ आफ्नो थम्बनेलमा चाहिँ लेख्न सक्नुहुन्छ। जस्तै इक्जाम्पलको लागि यहाँ चाहिँ म ओनिक कम्प्युटर देखाउन गइरहेको छु। एडमा ट्याप गर्नुहोला।
एडमा ट्याप गर्ने बित्तिकै तपाईले अब चाहिँ यहाँ विभिन्न प्रकारका चाहिँ फोन्टहरू देख्न सक्नुहुन्छ। जुन फोन्ट तपाईलाई मनपर्छ, जुन फोन्ट तपाईले चाहनु भएको छ यहाँबाट, त्यो फोन्ट तपाईले यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ। यहाँबाट जस्तै यो फोन्ट रहेको छ, यो फोन्ट रहेको छ, विभिन्न प्रकारका फोन्टहरू रहेको छ, तपाईले यहाँबाट चुज गर्न सक्नुहुन्छ। यो फोन्ट रहेको छ, यो फोन्ट पनि धेरै राम्रो रहेको छ। त्यसपछि लेफ्ट साइडमा तपाईले यहाँ देख्न सक्नुहुन्छ बोल्ड बटन देख्न सक्नुहुन्छ, त्यसपछि इटालिक देख्न सक्नुहुन्छ, अन्डरलाइन देख्न सक्नुहुन्छ। तपाईले आफ्नो रिक्वायरमेन्ट र इच्छा अनुसारले यहाँ चाहिँ छान्नुहोला, फर्मेट गर्नुहोला। म चाहिँ यहाँ बोल्ड मात्रै गर्छु। त्यस्तै नै यहाँ चाहिँ यो फोन्ट चाहिँ मलाई मन परेको छ, यो फोन्टलाई म राख्छु। र त्यस्तै नै अब फोन्ट छानिसकेपछि तपाईले यहाँ चाहिँ ओके गर्नुहोला। त्यसपछि तपाईले यहाँ चाहिँ कलर सर्कल देख्न सक्नुहुन्छ। अब तपाईले आफ्नो फोन्टको कलर कस्तो राख्न चाहनुहुन्छ त्यो अनुसारले तपाईले यहाँ कलर चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ यहाँबाट चाहिँ। अब तपाईले आफ्नो फोन्टको कलर चाहिँ यहाँ तपाईले यसरी पनि राख्न सक्नुहुन्छ। जस्तै यसमा चाहिँ ट्याप गर्नुहोला। यसरी चाहिँ ट्याप गरेर तपाईले विभिन्न स्टाइलमा राख्न सक्नुहुन्छ। तर म यहाँ सिङ्गल कलर राख्न चाहन्छु। यहाँ चाहिँ रेडमा ब्याकग्राउन्ड ब्लू छ भने म रेडमा नै राख्न चाहन्छु। अब तपाईले यो टेक्स्टलाई चाहिँ तलमाथि पनि गर्न सक्नुहुन्छ, ड्र्याग पनि गर्न सक्नुहुन्छ, जहाँ पनि तपाईले राख्न सक्नुहुन्छ। जस्तै यो ब्ल्याक बक्स देख्न सक्नुहुन्छ, यसमा चाहिँ तपाईले ठुलो सानो गर्न सक्नुहुन्छ। जस्तै फोन्टलाई म अलिकति ठुलो पार्छु, बनाउँछु र त्यसपछि ड्र्याग पनि गर्न सक्नुहुन्छ यसरी तपाईले। जस्तै यसलाई म यहाँ माथि राख्छु। त्यस्तै गरिकन तपाईले अझ पनि यहाँ एड टेक्स्ट गर्न सक्नुहुन्छ यदि तपाईले चाहनुहुन्छ भने पक्कै पनि। त्यस्तै नै यहाँ चाहिँ क्यामेरा रहेको छ, क्यामेरामा ट्याप गर्नुहोला र यहाँ चाहिँ तपाईले क्रॉप एन्ड एड पिक्चर यहाँबाट गर्न सक्नुहुन्छ। पहिलो यो आइकनबाट, दोस्रोमा देख्न सक्नुहुन्छ एड पिक्चर। अझ पनि तपाईले यहाँ पिक्चर एड गर्न सक्नुहुन्छ। जस्तै कि यहाँ चाहिँ एड पिक्चरमा म ट्याप गर्छु र अझ चाहिँ यहाँ दिएको छ ग्यालरीबाट पनि चुज गर्न सक्नुहुन्छ। त्यस्तै नै रोयल्टी फ्री फोटोज पनि यहाँबाट तपाईले प्राप्त गर्न सक्नुहुन्छ। जस्तै यसमा चाहिँ ट्याप गर्नुहोला। ट्याप गर्ने बित्तिकै अझ पनि तपाईले यहाँबाट रोयल्टी फ्री चाहिँ तपाईले फोटोजहरू पाउन सक्नुहुन्छ। म ड्रप डाउन बटनमा चाहिँ यहाँ ट्याप गर्छु र त्यस्तै गरिकन यहाँ चाहिँ म कुनै एउटा क्याटेगोरी छान्छु। जस्तै यहाँ क्यामेरा रहेको छ, तपाईले देख्न सक्नुहुन्छ विभिन्न प्रकारका क्यामेराको फोटोजहरू आइसकेको छ यहाँ चाहिँ। जस्तै म यो छान्छु, यहाँ फोटो लोडिङ भइरहेको छ, तपाईले देख्न सक्नुहुन्छ। यहाँ फोटो लोडिङ भइसकेको छ। अब यसलाई चाहिँ तपाईले ठुलो सानो पनि गर्न सक्नुहुन्छ हैन। यहाँ चाहिँ त्यस्तै नै यसलाई चाहिँ तपाईले जहाँ चाहनुहुन्छ त्यहाँ तपाईले राख्न सक्नुहुन्छ यहाँ चाहिँ। त्यस्तै नै यसलाई चाहिँ ड्र्याग गरेर तपाईले आफ्नो इच्छा अनुसारले चाहिँ जहाँ तपाईले राख्न चाहनुहुन्छ त्यहाँ चाहिँ राख्नुहोला। पक्कै पनि साइजलाई पनि तपाईले ठुलो सानो गर्न सक्नुहुन्छ। यदि तपाईलाई यो क्यामेराको यहाँ इमेज चाहिँदैन भने यसलाई सेलेक्ट गर्नुहोला र यहाँबाट तपाईले क्लोज गर्नुहोला। Are you sure you want to remove this object? Yes गर्नुहोला र फेरि पनि तपाईले अर्को चुज गर्न सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ एड पिक्चरमा ट्याप गर्छु, फेरि यहाँ रोयल्टी फ्री फोटोजमा जान्छु र त्यस्तै गर्न म अर्को यहाँ छान्न गइरहेको छु। जस्तै तपाईले यहाँबाट कुनै पनि क्याटेगोरी छान्न सक्नुहुन्छ। म चाहिँ बुक्स छान्छु, यहाँ चाहिँ बुक छान्छु क्याटेगोरी र तपाईले यहाँ विभिन्न प्रकारको बुकहरू देख्न सक्नुहुन्छ। जस्तै म यो बुकलाई चाहिँ छान्छु। यहाँबाट फोटो लोडिङ भइरहेको तपाईले यहाँ देख्न सक्नुहुन्छ। यसलाई चाहिँ तपाईले ब्ल्याक यहाँ तपाईले स्क्वायर देख्न सक्नुहुन्छ। यसमा तपाईले ठुलो सानो पनि गर्न सक्नुहुन्छ। यो इमेजलाई म यति साइजमा राख्छु र यसलाई ड्र्याग पनि गर्न सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ तपाईले राख्न सक्नुहुन्छ, जहाँ तपाईको इच्छा हुन्छ त्यहाँ राख्नुहोला। त्यस्तै गरिकन अझ पनि यसलाई म स्मल गर्छु, यहाँ राख्छु म चाहिँ, यहाँ राख्छु म चाहिँ। यति गरिसकेपछि तपाईले यहाँ ओके गर्नुहोला। ओके गरिसकेपछि अब तपाईले यहाँ चाहिँ पिक्चरलाई तपाईले यहाँ जुन पनि स्टाइलमा राख्न सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ हेर्नुहोला, यस्तो तपाईले यहाँ लेफ्ट साइड राइट साइड पनि तपाईले फर्काउन सक्नुहुन्छ, तपाईले आफ्नो इच्छा अनुसारले। त्यस्तै नै यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ, माथि तल तपाईले जस्तो पनि राख्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ। त्यस्तै गरेर यहाँ चाहिँ तपाईले जता पनि तपाईले यहाँ रोटेट गर्न सक्नुहुन्छ। यसलाई चाहिँ जसरी पनि तपाईले चाहनुहुन्छ त्यो अनुसारले चाहिँ। त्यस्तै यहाँ चाहिँ ठुलो सानो यहाँबाट पनि तपाईले बनाउन सक्नुहुन्छ यहाँ चाहिँ फोटोलाई। त्यस्तै नै अर्को पनि रहेको छ, यहाँ ट्रान्सप्यारेन्ट बनाउन सक्नुहुन्छ। कति ट्रान्सप्यारेन्ट राख्न चाहनुहुन्छ त्यति चाहिँ तपाईले यहाँ राख्नुहोला। त्यसपछि तपाई चाहिँ अर्को आइकनमा जानुहोला, यसमा चाहिँ ट्याप गर्नुहोला र यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ एड न्यू आइकन। अझ पनि तपाईले नयाँ आइकन चाहिँ एड गर्न सक्नुहुन्छ आफ्नो थम्बनेलमा। यसमा चाहिँ ट्याप गर्नुहोला। ट्याप गर्ने बित्तिकै तपाईले यहाँ अल क्याटेगोरी देख्न सक्नुहुन्छ। ड्रप डाउन बटनमा ट्याप गर्नुहोला र तपाईले यहाँ विभिन्न प्रकारको क्याटेगोरी तपाईले देख्न सक्नुहुन्छ। कुनै पनि क्याटेगोरी छान्नुहोला। जस्तै तपाईको रिक्वायरमेन्ट अनुसारले तपाईलाई कस्तो प्रकारको आइकनको आवश्यकता छ त्यो तपाईले छान्नुहोला। जस्तै टेक्नोलोजी यहाँ रहेको छ, यसलाई चाहिँ म छान्छु, सेलेक्ट गर्छु र तपाईले यहाँ देख्न सक्नुहुन्छ टेक्नोलोजी सम्बन्धी विभिन्न प्रकारका आइकनहरू रहेको छ। यहाँ चाहिँ तपाईले यहाँबाट युज गर्न सक्नुहुन्छ, कुनै पनि आइकन युज गर्न सक्नुहुन्छ यहाँबाट चाहिँ तपाईले। जस्तै यो आइकनलाई म यहाँबाट छान्छु, यसमा म ट्याप गर्छु, आइकन लोडिङ भइरहेको छ। यो आइकनलाई तपाईले अब जहाँ पनि राख्न सक्नुहुन्छ। यसलाई चाहिँ तपाईले ठुलो सानो गर्न सक्नुहुन्छ, ड्र्याग गर्न सक्नुहुन्छ। जस्तै यो ब्ल्याक स्क्वायरमा चाहिँ म चाहिँ सानो गर्छु, यसमा चाहिँ ड्र्याग गरेर। त्यस्तै नै यसलाई चाहिँ जहाँ पनि राख्न सक्नुहुन्छ र त्यस्तै गरिकन यहाँ चाहिँ तपाईले ओके गर्नुहोला।
त्यस्तै गरेर तपाईले आफ्नो आइकनलाई विभिन्न प्रकारको डाइरेक्सनमा रोटेट गर्न सक्नुहुन्छ। जस्तै यसरी चाहिँ तपाईले कसरी राख्नुहोला त्यो अनुसारले तपाईले आफ्नो रिक्वायरमेन्ट अनुसारले चाहिँ राख्नुहोला। यसरी चाहिँ गर्न सक्नुहुन्छ, यहाँ घुमाउन सक्नुहुन्छ हैन। त्यस्तै गरेर यहाँ विभिन्न प्रकारका रहेको छ। यहाँ तपाईले ठुलो सानो अझ पनि गर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले ट्रान्सप्यारेन्ट कतिमा राख्नुहोला त्यो अनुसारले पनि तपाईले गर्न सक्नुहुन्छ। त्यस्तै नै ओके गर्नुहोला यहाँबाट। त्यस्तै नै अब यहाँ तपाईले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ अझ पनि तपाईले यहाँ चाहिँ विभिन्न प्रकारका चेन्जहरू ल्याउन सक्नुहुन्छ आफ्नो आइकनमा चाहिँ यहाँबाट। जस्तै यहाँ चाहिँ विभिन्न प्रकारका तपाईले आफ्नो रिक्वायरमेन्ट अनुसारले चाहिँ यहाँ गर्नुहोला। जस्तै यो मलाई राम्रो लागेको छ। अब यहाँ टिकमा तपाईले ट्याप गर्नुहोला। त्यस्तै नै अझ पनि रहेको छ, तपाईले अझ पनि स्टाइलिस बनाउन सक्नुहुन्छ यो आइकनलाई चाहिँ। यसरी तपाईले विभिन्न प्रकारका सेडोहरू राख्न सक्नुहुन्छ, आफ्नो स्टाइलिस बनाउन सक्नुहुन्छ यसलाई चाहिँ अझ पनि। त्यस्तै नै फेरि ओके गर्नुहोला। ओके गरिसकेपछि अझ पनि तपाईले अब यहाँ सेभ गर्न सक्नुहुन्छ आफ्नो आइकनलाई। तर म योभन्दा अगाडि फेरि पनि देखाउन चाहन्छु यो टेक्स्टलाई चाहिँ। जस्तै तपाईले यो टेक्स्टलाई अझ पनि स्टाइलिस बनाउन चाहनुहुन्छ भने, रोटेट गर्न चाहनुहुन्छ भने टेक्स्टलाई चाहिँ यहाँबाट सेलेक्ट गर्नुहोला र त्यसपछि टिकमा चाहिँ तपाईले ट्याप गर्नुहोला र त्यसपछि अझ पनि टिकमा ट्याप गर्नुहोला र त्यसपछि तपाईले यहाँ चाहिँ यो टेक्स्टलाई पनि तपाईले स्टाइलिस बनाउन सक्नुहुन्छ। अझ पनि तपाईले यसरी जस्तो तपाईले स्टाइलमा राख्न चाहनुहुन्छ त्यो स्टाइलमा राख्नुहोला। जस्तै यसरी म राख्न चाहन्छु। जस्तै अझ पनि तपाईले यहाँ यसरी स्टाइलिस बनाउन सक्नुहुन्छ। जस्तै यसरी तपाईले राख्न सक्नुहुन्छ आफ्नो इच्छा अनुसारले। त्यस्तै नै अझ पनि तपाईले यसलाई नचाउन सक्नुहुन्छ, कुन स्टाइलमा राख्न चाहनुहुन्छ त्यो स्टाइलमा राख्नुहोला। यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ यसरी चाहिँ। त्यस्तै गरिकन यहाँ चाहिँ 3D पनि बनाउन सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले यसरी यो टेक्स्टलाई चाहिँ तपाईले 3D पनि बनाउन सक्नुहुन्छ यसरी। त्यस्तै गरिकन यहाँ चाहिँ ठुलो सानो गर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईले ट्रान्सप्यारेन्ट कतिको राख्न चाहनुहुन्छ त्यो अनुसारले चाहिँ राख्नुहोला यहाँ चाहिँ। त्यस्तै गरिकन फेरि यहाँ टिकमा ट्याप गर्नुहोला र त्यसपछि विभिन्न प्रकारको टेक्स्टको स्टाइल तपाईले दिन सक्नुहुन्छ। यहाँ चाहिँ म चाहिँ यसरी राख्छु हैन, र यसलाई चाहिँ म ठुलो गर्छु अलिकति। त्यस्तै नै यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ विभिन्न प्रकारको स्टाइलहरू रहेको छ। तपाईले यहाँ यसरी सर्कल जस्तो पनि बनाउन सक्नुहुन्छ। यहाँ चाहिँ हल्का सा म यसरी राख्छु चाहिँ यसरी। त्यस्तै नै यहाँ चाहिँ तपाईले अझ पनि यसलाई मोड्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईले यो स्टाइलमा पनि राख्न सक्नुहुन्छ यसरी चाहिँ। त्यस्तै नै यति गरिसकेपछि तपाईले फेरि टिकमा ट्याप गर्नुहोला। अझ पनि तपाईले फोन्टमा यहाँ स्टाइलिस बनाउन सक्नुहुन्छ यहाँ चाहिँ यसरी हैन। त्यस्तै नै यहाँ चाहिँ तपाईले अझ पनि तपाईले यहाँ स्टाइल क्रिएट गर्न सक्नुहुन्छ। जस्तै यसरी म चाहिँ राख्छु हैन। त्यस्तै टिकमा फेरि ट्याप गर्नुहोला र अझ पनि तपाईले यहाँ चाहिँ अझ विभिन्न प्रकारका स्टाइलहरू यहाँ क्रिएट गर्न सक्नुहुन्छ तपाईले। एकदमै राम्रो रहेको छ युट्युबको भिडियोको थम्बनेलको लागि यो एप चाहिँ। त्यस्तै नै अझ पनि यहाँ देख्न सक्नुहुन्छ, आफ्नो इच्छा अनुसारले रिक्वायरमेन्ट अनुसारले तपाईले यसलाई डिजाइन गर्नुहोला। आफ्नो चाहिँ स्टाइलले यसलाई चाहिँ तपाईले डिजाइन गर्नुहोला। त्यस्तै नै यहाँ चाहिँ तपाईले अझ पनि यसलाई मिलाउन सक्नुहुन्छ। यति गरिसकेपछि तपाईले यहाँ टिकमा चाहिँ ट्याप गर्नुहोला। अझ पनि तपाईले यहाँ विभिन्न प्रकारका टेक्स्टहरू एड गर्न सक्नुहुन्छ। म यति चाहिँ राख्न चाहन्छु यहाँ चाहिँ। त्यसपछि यति गरिसकेपछि अब तपाईँ यहाँ सेभ बटन देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ अब तपाईले यहाँ सेभ ड्राफ्ट पनि गर्न सक्नुहुन्छ। यहाँ तपाईले डाउनलोड जेपिजी गर्न सक्नुहुन्छ। यदि तपाईले अब आफ्नो भिडियोको थम्बनेललाई फाइनल रूप दिनुभएको छ भने त्यसपछि तपाईले यो थम्बनेललाई सेभ गर्न सक्नुहुन्छ। जस्तै डाउनलोड जेपिजीमा चाहिँ यहाँ ट्याप गर्नुहोला। यहाँ चाहिँ मैले औनिक कम्प्युटर थम्बनेल नाम दिएको छु स्याम्पलको लागि, इक्जाम्पलको लागि, र त्यस्तै नै यहाँ डाउनलोड बटनमा म ट्याप गर्छु। ट्याप गर्ने बित्तिकै अब चाहिँ भिडियोको थम्बनेल तपाईले जुन क्रिएट गर्नुभएको छ त्यो चाहिँ फाइनल भइसकेको छ। यहाँ तपाईले आफ्नो मोबाइलमा सेभ भइसकेको देख्न सक्नुहुन्छ। त्यस्तै नै तपाईले आफ्नो मोबाइलको माई फाइलमा चाहिँ जानुहोला। My file, त्यस्तै गरिकन तपाईले यहाँ देख्न सक्नुहुन्छ इमेज भनेर इमेजमा ट्याप गर्नुहोला र त्यसपछि तपाईले यहाँ पिक्चर्स देख्न सक्नुहुन्छ, यसमा चाहिँ ट्याप गर्नुहोला। ट्याप गर्ने बित्तिकै तपाईले यहाँ देख्न सक्नुहुन्छ थम्बनेल रहेको छ। मैले नाम दिएको थिएँ औनिक कम्प्युटर थम्बनेल भनेर, यसमा चाहिँ ट्याप गर्नुहोला र तपाईले यहाँ देख्न सक्नुहुन्छ थम्बनेल चाहिँ यहाँ आइसकेको छ। र तपाईले साथीहरू योभन्दा अझ पनि आकर्षक थम्बनेल चाहिँ यहाँ क्रिएट गर्न सक्नुहुन्छ यो एपबाट चाहिँ। मैले हतार हतारमा यहाँहरूलाई इक्जाम्पलको लागि चाहिँ यो देखाएको छु र तपाईले चाहनुहुन्छ भने पक्कै पनि योभन्दा एकदम नै आकर्षक थम्बनेल बनाउन सक्नुहुन्छ यो एपको माध्यमबाट। अब चाहिँ हामी यो एपलाई कसरी आफ्नो मोबाइलमा इन्स्टल गर्छौँ त्यो कुरा चाहिँ हेर्नेछौँ। त्यस्तै नै यसको लागि चाहिँ तपाईले आफ्नो मोबाइलको गुगल प्ले स्टोरमा जानुहोला र त्यसपछि सर्च बक्समा चाहिँ तपाईले थम्बनेल मेकर चाहिँ टाइप गर्नुहोला। अब चाहिँ सर्च बक्समा थम्बनेल मेकर टाइप गर्ने बित्तिकै सर्च गर्नुहोला।
सर्च गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ थम्बनेल मेकर भनेर कम्पनी रहेको छ लोगो पिट भनेर। हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईहरुलाई मन परेको छ भने पक्कै पनि यो भिडियोलाई लाइक र सेयर गरिदिनुहोला। त्यस्तै नै यो भिडियोको बारेमा तपाईसँग कुनै पनि सरसल्लाह छ भने, जिज्ञासा छ भने पक्कै पनि यो भिडियोको कमेन्ट बक्समा लेखेर हामीलाई जानकारी गराउनुहोला। अन्तमा साथीहरू, सदाझै तपाईहरुलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, ओनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र त्यस्तै नै बेल आइकनमा ट्याप गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नको लागि। तपाईहरूको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।